प्याटर्न भनेको त्यही हो, वैदेशिक यो माथिको हेडिङ लेख्दै हुन्छ। अनि बाध्यताको रूपमा वैदेशिक रोजगारी भनेर अहिलेको आवश्यकता छ, किनभने यहाँ रोजगारी छैन, उता पाइन्छ। अनि दीर्घकालमा राम्रो होइन भनेर यसका नेगेटिभ कुराहरूले, समस्याहरूले लङ टर्ममा यस्तो हुनसक्छ है भनेर दुईवटा एस्पेक्ट्समा लेख्नु पर्यो। बाध्यताको रूपमा वैदेशिक रोजगारी भनेपछि यो बाध्यता छ, गरिबी निवारण यता त्यता हुन्छ, यो राम्रो छ। अब लङ टर्ममा चाहिँ यसले चाहिँ घाटा पुर्याउन सक्छ, लङ टर्ममा ब्रेन ड्रेन हुनसक्छ है, ब्रेन ड्रेन, क्यापिटल फ्लाइट हुनसक्छ। हिजो कि अस्ति आइरहेको थियो, धेरै मान्छे जापान गयो अहिले होइन, उपभोग संस्कृति बढ्छ, कल कारखाना बन्द हुन्छ, कृषि कर्म हुँदैन, त्यसै लङ टर्ममा त हामी त गाह्रो छ। यो भएर यो दीर्घकाल वैदेशिक रोजगारी दीर्घकालीन असर भनेर यसरी लेख्ने अनि गर्ने है त, यो यसो हेर्नु होला। अब लास्टमा एउटा रहेको छ मानव संसाधन भन्ने। यो मानव संसाधन भन्ने चाहिँ तपाईँको सेकेन्ड पेपरको खण्ड डीमा पहिलो च्याप्टर छ, मानव संसाधन व्यवस्थापन भन्ने छ। त्यहाँनिर चाहिँ मानव संसाधन व्यवस्थापन भनेको ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेर त्यहाँ हामीले निजामती सेवा अथवा सङ्गठनमा भन्ने बुझ्छौँ, त्यहाँ प्राप्ति विकास उपयोग र संवर्धन भन्ने बुझ्छौँ। त्यहाँ चाहिँ सेवाभित्र बाहिरका मान्छे ल्याउने अनि त्यसपछि तिनीहरूलाई चाहिँ विकास गरेर उपयोग गरेर पछि रिटायर गरिदिने भन्ने विषय हो त्यहाँ। यहाँ मानव संसाधन भनेको समग्र देशकै मान्छे भनेको, समग्रमा हाम्रा मान्छेहरू, पपुलेसन भनेको पपुलेसन व्यवस्थापन, यसलाई ह्युमन रिसोर्स म्यानेजमेन्ट भन्छ। अहिले यसलाई एचसिएम भन्छ, एचसिएम ह्युमन क्यापिटल म्यानेजमेन्ट भन्न थालेको छ अहिले। ह्युमन रिसोर्सलाई ह्युमन क्यापिटल भन्न थालेको छ कि मानवलाई पुँजीको रूपमा लिएर प्रयोग गर्ने भन्ने छ अहिले। किन भन्दाखेरि अरू रिसोर्सहरूलाई परिचालन गर्ने त यही मान्छे रहेछ नि त, ब्रेन हुन्छ त्योसँग, त्यही विषयलाई यहाँ उल्लेख गरिन्छ। र यसमा यो उपेक्षामा परेको अफिसरमा करिकुलम अफिसरमा क्वेसन सोधे जस्तो मलाई लाग्दैन। यो मानव संसाधनको उपयोग कसरी गर्न सकिन्छ भन्ने हुनसक्छ। यो तल क्वेसन आएन भने मलाई सम्झाउनु होला, म केही कुराहरू भन्छु है। यो उपेक्षित च्याप्टर जस्तो भएको छ, सोधेको छैन कि त्यहाँ। मानव संसाधन भने क्रियाशील क्षमता कुनै पनि देशको नागरिक, त्यसको जनशक्ति वा मानव संसाधन हो, ह्युमन रिसोर्स हो। जस्तै निजामती कर्मचारी, शिक्षक कर्मचारी, कार्पेन्टर, यी सबै हो मानव संसाधन। यो पुँजी प्रविधि सूचना बजार व्यवस्थापनको यसले चाहिँ म्यानेज गरेर चाहिँ लक्ष्य उद्देश्य हासिल गर्न सक्छ। किन भन्दाखेरि योसँग यस्तो हुन्छ कि आफ्नो काम राम्रोसँग गर्ने क्षमता हुन्छ मान्छेसँग, दक्षता सिप हुन्छ, विवेक हुन्छ, जोखिम वहन गर्न सक्ने क्षमता हुन्छ, चुनौती सामना गर्छ, गतिशील साधन हो। यसले अरू रिसोर्सलाई मोबिलाइजेसन गर्ने भएको हुनाले यो चाहिँ प्रभावकारी छ। यो आर्थिक विकासको नेतृत्व र अग्रणी भूमिका पनि यसै यसले हो कि अरूलाई अल्दो छ। अहिले हाम्रो 261 64 छ, श्रम सहभागिता दर 44% रहेको छ, अनि बेरोजगारी दर पनि कम रहेको छ, आगो खाने पनि पुगेको, जनसङ्ख्या पनि राम्रो छ, मानव विकास सूचकाङ्क पनि राम्रो छ र लैङ्गिक विकास सूचकाङ्क, सशक्तिकरण सूचकाङ्क पनि राम्रो छ। फेरि एकपल्ट मैले भने हामीसँग मानव संसाधन पपुलेसन डिभिडेन्ट रहेको छ, जनसाङ्ख्यिक लाभ रहेको छ अहिले। किन? हाम्रोसँग यति जनसङ्ख्या छ, यसमध्ये साक्षरता दर यति छ, युवाहरूको सङ्ख्या 62% होइन, जनसङ्ख्या लाभांश कति हो अहिले? 62 पोइन्ट खै त 62 पोइन्ट
27।
17 जस्तो लाग्छ मलाई, 27 हो कि 17, 17 होला है। हो। अर्को भनेको चाहिँ तपाईँको औसत आयु पनि बढेको छ, इसारा भएर यो मानव संसाधन अवस्था डाटामा यो छ। अब तर फाइदा लिन सकेको छैन। यसको महत्त्व बुझिसक्नुभयो, मान्छे हो, यसका लागि नीति योजना कार्यक्रम तर्जुमा यसैले गर्छ, वित्तीय र भौतिक स्रोतको व्यवस्थापन यसैले गर्छ, अरू स्रोतको व्यवस्थापन गर्छ। एउटा पोलिसी बनायो, अर्को अरू स्रोतको व्यवस्थापन गर्छ। अब यस पछाडि